डाक्टर महाबिर पुन विक्रमसम्म 2011 साल माघ 9 गते म्याग्दी जिल्लाको सुन्दर गाउँ नागीमा जन्मनुभयो। त्यो समय गाउँ धेरै अविकसित थियो। विद्यालयमा चक कालोपाटी बाहेक अन्य शैक्षिक सामग्रीहरू जस्तै कापी, कलम, किताब आदि पाउन निकै गाह्रो थियो। पढाउने शिक्षकहरू पनि त्यस्ता बुढापाका हुन्थे जसलाई थोरै अङ्ग्रेजी, नेपाली र गणित आउँथ्यो। त्यस्तै शिक्षकहरूले गाउँका बालबालिकालाई पढाउने गर्थे। त्यो समयमा विद्यालय पढ्ने भन्दा रमाइलो गर्ने स्थान जस्तो थियो। विद्यार्थीहरू खेल्ने, कथा, कविता र चुटकिला सुनाउने गरी समय बिताउँथे। कक्षा 7 पछि धेरै विद्यार्थीले पढाइ छाड्थे, किनभने विद्यालयमा औपचारिक शिक्षाको वातावरण थिएन। तर यी थोरै विद्यार्थीमध्ये एक महाबिर पुन हुनुहुन्थ्यो जसले पढाइ छोड्नु भएन र निरन्तरता दिनुभयो। महाबिर पुनका बुवाले उहाँलाई राम्रो शिक्षाको अवसर दिलाउन चाहनुभयो। त्यसैले उहाँलाई म्याग्दीबाट चितवन लगेर त्यहाँको एउटा हाई स्कुलमा भर्ना गरिदिनुभयो। चितवन पुगेपछि उहाँले पहिलो पटक कलम, कापी, किताब, झोला जस्ता शैक्षिक सामग्री प्रयोग गर्न पाउनुभयो। त्यो समय यस्ता सामग्री प्रयोग गर्न पाउनु नै ठूलो कुरा थियो। बुवाले उहाँलाई कक्षा 12 सम्म पढाउनु भयो, तर आर्थिक अवस्था कमजोर भएकाले स्नातक पढाइ तत्काल सम्भव भएन। त्यसपछि उहाँले झन्डै 13 वर्षसम्म विभिन्न विद्यालयमा शिक्षकको रूपमा काम गर्नुभयो। पढाइप्रति निरन्तर रुचि राख्दै उहाँले अमेरिका र युरोपका विश्वविद्यालयहरूमा आवेदन दिन थाल्नुभयो। अन्तत 33 वर्षको उमेरमा अमेरिकाको एउटा विश्वविद्यालयमा आंशिक छात्रवृत्ति प्राप्त गर्नुभयो। सुरुमा आवेदन अस्वीकृत हुँदा पढ्न नपाउने डर थियो, तर अन्तत विश्वविद्यालयमा पढ्ने अवसर मिल्दा उहाँ अत्यन्त खुसी रहनुभयो। अमेरिकामा अध्ययन सकेर उहाँ नेपाल फर्कनुभयो। फर्किएपछि उहाँले कसैको मातहतमा काम गर्नुको साटो आफ्नै गाउँमा केही गर्ने सोच बनाउनुभयो। गाउँमा बेरोजगारी र आर्थिक समस्या देखेपछि गाउँमा आम्दानीका स्रोत विकास गर्ने काम उहाँले सुरु गर्नुभयो। उहाँले चौरी गाई र गाईको फारम खोल्नुभयो। माछा पालन, मौरी पालन र चिज उत्पादन जस्ता काम सुरु गर्नुभयो। गाउँमा आउने विदेशी पर्यटकहरूका लागि सन् 1994मा उहाँले आवास र तातो पानी सहितको सुविधा सम्पन्न ससाना कोठाहरू बनाएर पर्यटन व्यवसायको पनि सुरुवात गर्नुभयो। यसबाट गाउँमा आम्दानीका नयाँ बाटाहरू खुले। उहाँले गाउँमा कागज उद्योग, च्याउ खेती, आरुको जाम उत्पादन र लुगा बुन्ने काम पनि प्रोत्साहन गर्नुभयो। उहाँको नेतृत्वमा गाउँमा वृक्षारोपण कार्यक्रम सञ्चालन भयो र अहिलेसम्म करिब 13 लाख रुख रोपिएका छन्। महाबिर पुनले आफ्नो पुरानो विद्यालय सुधार गरी हाई स्कुलसम्मको पढाइ हुने बताइदिनुभयो। यसरी गाउँमा शिक्षाको स्तर बढ्यो। उहाँले गाउँका मानिसहरूलाई आत्मनिर्भर र स्वावलम्बी बन्न प्रेरित गर्नुभयो। उहाँले प्राविधिक क्षेत्रमा पनि ठूलो योगदान गर्नुभयो। उहाँले विदेशका साथीहरूलाई बिग्रेका कम्प्युटरका भाग ल्याइदिन अनुरोध गर्नुभयो र ती भागहरू प्रयोग गरेर गाउँमै कम्प्युटर निर्माण गर्न सिकाउनुभयो। पछि उहाँले पोखराबाट वायरलेस प्रविधिबाट इन्टरनेट गाउँमा पुर्याउन सफल हुनुभयो। स्वास्थ्य क्षेत्रमा पनि उहाँको योगदान उल्लेखनीय छ। गाउँमा डाक्टर नपुग्ने समस्यालाई समाधान गर्न उहाँले गाउँकै महिलालाई आधारभूत स्वास्थ्य तालिम दिनुभयो। ती महिलाले सामान्य रोगहरूको उपचार गर्न सक्ने भए र गाउँमा साना स्वास्थ्य केन्द्रहरू सञ्चालन हुन थाले। उहाँको यस्ता समाजसेवी र नवप्रवर्तनशील कामहरूले उहाँलाई देशभित्र र विदेशमा समेत परिचित बनायो। उहाँको वायरलेस इन्टरनेट परियोजनाबारे बीबीसीले विशेष कार्यक्रम प्रसारण गरेपछि उहाँको ख्याति अझै फैलियो। उहाँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मानहरू प्राप्त गर्नुभयो। आज डाक्टर महाबिर पुनलाई इन्टरनेटका राजा र देशका नायकका रूपमा समेत चिनिन्छ। उहाँले देखाउनु भएको कि सच्चा देशभक्ति भनेको विदेशबाट सिकेर आफ्नो देशमा केही गर्न सक्नु हो। उहाँको जीवनले सिकाउँछ, कठिन परिस्थिति र सीमित स्रोतबीच पनि ठूलो काम गर्न सकिन्छ यदि इच्छा शक्ति र लगनशील भएमा। निष्कर्षमा भन्दा डाक्टर महाबिर पुन स्वावलम्बन, नवप्रवर्तन र देश प्रेमका प्रतीक हुनुहुन्छ। उहाँले विज्ञान, प्रविधि र सामुदायिक विकासलाई जोडेर नेपाली समाजमा नयाँ सोच र परिवर्तन ल्याउनुभयो। उहाँको जीवन हामी सबैका लागि प्रेरणादायी उदाहरण हो कि देश विकास अरूले होइन, हामीले नै गर्नुपर्छ।